उहाँ हुनुहुन्छ 22 वर्षीय मरिना पाण्डे। काठमाडौँ स्थायी घर भई हाल अध्ययनका सिलसिलामा पाल्पामा बस्दै आउनुभएकी मरिना साथीहरूसँग घुम्ने क्रममा तानसेनको टुडीखेलमा सञ्चालन भएको महिनावारी मेलामा पुग्नुभयो। त्यहाँ पुनः प्रयोग गर्न सकिने कपडाको सेनेटरी प्याड बनाउने तालिम सञ्चालन भइरहेको थियो। बजारमा पाइने प्याडको विकल्प खोजिरहनु भएकी मरिनालाई घरमै प्याड बनाउने र प्रयोग गर्ने तरिका सिक्न पाउँदा निकै खुसी लागेको छ।
मलाई यो एकदमै प्रभावशाली लाग्यो, because हामीले बजारमा किन्ने प्याडहरू चाहिँ अब महँगो पनि छ, त्यही माथि सेन्सिटिभ अर्गन्सको लागि कहिलेकाहीँ सधैँ राम्रो पनि हुन्न, त्यही माथि वातावरणको लागि पनि यो धेरै राम्रो छ।
मरिना जस्तै सुदूरपश्चिमको बैतडी जिल्लाकी इनुजा अवस्थी पनि घरेलु सामग्री प्रयोग गरी प्याड बनाउने सिप सिक्न पाउँदा उत्साहित हुनुहुन्छ। छाउपडी प्रथा जस्ता अन्धविश्वासलाई नजिकबाट भोग्नुभएकी इनुजाले महिनावारीलाई सुरक्षित, सहज र स्वस्थकर बनाउन यस्ता कार्यक्रम उपयोगी रहेको बताउनुभयो।
एकदमै पब्लिकलाई नै लिएर एकदमै प्रभावशाली देखेँ। अनि यसलाई चाहिँ आमा समूहहरूमा, स्कुलहरूमा गएर पनि गरिरहेको हुँदो रहेछ। अनि यसमा चाहिँ अब जसले त प्याड किन्न सकिरहेछ उहाँहरूले त किन्नु भएको छ, तर जोहरूसम्म चाहिँ प्याडहरू अहिलेसम्म नि पुगेको छैन अनि जो त्यो एकदमै पुरानो मैलो कपडाहरू प्रयोग गर्नुहुँदैछ त्यहाँसम्म चाहिँ पुर्याउने प्रोग्राम जस्तो लाग्यो मलाई।
आर्थिक रूपमा सक्षम परिवारका किशोरीका लागि महिनावारी व्यवस्थापन सहज भए पनि विपन्न तथा चेतनाको पहुँचबाट टाढा रहेका परिवारका छोरीहरूका लागि यो अझै चुनौतीपूर्ण विषय बनेको छ। यस्ता समस्यालाई सम्बोधन गर्दै किशोरीहरूलाई प्रजनन स्वास्थ्यप्रति सचेत, आत्मनिर्भर र मितव्ययी बनाउने उद्देश्यले सप्ताहव्यापी कार्यक्रम सञ्चालन गरिएको हो।
युवतीहरूको नेचुरल प्रक्रिया हो मेन्सुरेसन। त्यसको लागि यो हाम्रो यो अहिले पनि समस्या देखिरहेको छ, भ्रमहरू फैलिएको छ सोसाइटीमा। त्यो भ्रम अब कम फैलियोस्, अब स्वास्थ्य जानकारीहरू महिलाहरूले राम्रो रूपमा पाउनुहोस् भनेर हरेक वर्ष 5 वर्षदेखि रोटरी क्लब अफ पाल्पा लुम्बिनी ले चाहिँ गरिरहेको छ।
Rotaract Club of Lumbini Medical कलेजको हस्ताक्षर परियोजना मध्येको एक रजस्वला कार्यक्रम यस वर्ष पाँचौं संस्करणका रूपमा Nepal Health Corps Lumbini Medical कलेजको सहकार्यमा सञ्चालन गरिएको हो। एक सातासम्म चलेको अभियान अन्तर्गत विद्यालय, समुदाय तथा सार्वजनिक स्थलहरूमा किशोरी, विद्यार्थी, आमा समूहलाई लक्षित गरी निशुल्क स्वास्थ्य परीक्षण, खेल तथा अन्तर्क्रिया, प्याड बनाउने तथा पुनः प्रयोग गर्न सकिने प्याड तालिम, महिनावारी अनियमित हुने समस्या, सुक्ने बेला अर्थात् रजोनिवृत्ति कठिनाई, महिला प्रजनन स्वास्थ्य सम्बन्धी परामर्श तथा सचेतनामूलक सामग्री वितरण गरिएको थियो। सुनिल कार्की, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, पाल्पा।